नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। Let's see तपाईको पर्सनको late night thoughts and feelings तपाईलाई लिएर के कसो छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईँको पर्सनको late night thoughts and feelings तपाईँलाई लिएर। किङ अफ पेन्टिकल्स। सो एकदमै ग्राउन्डेड एनर्जीमा देखिरहेको छु तपाईँको पर्सनलाई, जहाँ चाहिँ फ्युचरको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ, प्लान गरिराख्नु भएको छ एन्ड तपाईँलाई लिएर नै आफ्नो फ्युचर उहाँले इमेजिन गरिराख्नु भएको छ। So long term commitment, long term स्टेबिलिटीको बारेमा नै सोचिराख्नु भएको छ तपाईँको पर्सनले अहिले। Okay, clarifying King of Pentacles, we've got the Lovers. So if you really notice, तपाईँले रेगुलरली भ्यू गरिराख्नु भएको छ रिडिङ्स भने लभर्स अलमोस्ट एभ्री टाइम नै आइरहेको हुन्छ रिडिङमा। सो हाई चान्सेस तपाईँहरू दुवैजना ट्विन फ्लेम कनेक्सन, स्पिरिचुअल कनेक्सनमा हुनुहुन्छ। एकदमै अट्र्याक्सन फिल पनि गरिराख्नु भएको छ र एकदमै माया फिल गरिराख्नु भएको छ, एकदमै डिफ्रेन्ट फिल गरिराख्नु भएको छ। अट्याच पनि तपाईँसँग एकदमै धेरै फिल गर्नुहुन्छ। सो there are chances कि तपाईँहरू दुवैजनाको बिचमा एज ग्याप छ। फर सम अफ you तपाईँहरूको बिचमा caste difference, culture difference, background difference हुनसक्छ। Only for some of you तपाईँ या त तपाईँको पर्सन अरू कतै म्यारिड या कमिटेड पनि हुन सक्नुहुन्छ। सो एक्सटर्नल डिफ्रेन्सेस यहाँ धेरै देखाइराखेको छ, बट डिफ्रेन्सेस भए तापनि अहिले तपाईँको पर्सनले खालि आफ्नो फिलिङ्समा, मायामा मात्रै फोकस गरिराख्नु भएको छ। डिफ्रेन्सेसमा उहाँले खासै ध्यान दिइराख्नु भएको छैन। Nine of cups. So अलिकति स्टबर्न भएर चाहिँ उहाँ बसिरहेको देखिरहेको छु। सो फिजिकली चाहिँ खासै केही मुभमेन्ट भइरहेको देखाइरहेको छैन तपाईँहरूको कनेक्सनमा। तपाईँको पर्सन पनि अलिकति एक्सन नलिराहिकन नै बसिराख्नु भएको छ। जजमेन्टले के देखाइरहेको छ भन्दाखेरि तपाईँको पर्सनलाई चाहिँ अब निड फिल भइरहेको छ एक्सन लिनको लागि। उहाँलाई चाहिँ टाइम एकदमै धेरै गइरहेको छ, उहाँले एक्सन लिनु भएन भने सायद धेरै ढिलो हुन्छ जस्तो लागिरहेको छ। नाइन अफ सोर्ड्स, एकदमै स्ट्रेस्ड आउट हुनुहुन्छ। तपाईँहरूको बिचमा केही झगडा भएको थियो, आर्गुमेन्ट भएको थियो भने त्यसको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ। रिग्रेट छ उहाँलाई आफ्नो एक्सन्सलाई लिएर। अल्सो पर्सनल लाइफमा उहाँ जति आफ्नो लाइफ ओके देखाउनुहुन्छ त्यति ओके उहाँको लाइफ छैन। पर्सनल लाइफमा उहाँ को प्रब्लम्सहरू चलिरहेको छ। अल्सो तपाईँको पर्सन एकदमै लस्ट फिल गरिराख्नु भएको छ। उहाँ आउन त चाहनुहुन्छ, बट कसरी एक्सप्लेन गर्ने, कसरी आउने, कसरी अगाडि बढ्ने त्यो चाहिँ उहाँले फिगर आउट गर्न सकिराख्नु भएको छैन। अनि तपाईँको पर्सनलाई चाहिँ सायद तपाईँले एकदमै धेरै जज गरिराख्नु भएको होला, तपाईँले एकदमै धेरै मिसअन्डरस्ट्यान्ड गरिराख्नु भएको होला। उहाँ आउनुभयो भने पनि अब सायद तपाईँले उहाँलाई एक्सेप्ट गर्नु हुँदैन जस्तो फिल भइरहेको छ। उहाँलाई चाहिँ तपाईँले रिजेक्ट गर्नुहुन्छ, तपाईँ सायद आफ्नो लाइफमा ह्याप्पी हुनुहुन्छ जस्तो लागिरहेको छ। विथ पेज अफ सोर्ड्स, एकदमै स्टकिङ, स्पाइङ देखिरहेको छु। पेज अफ कप्स, एकदमै स्टकिङ, स्पाइङ, तपाईँको फोटोजहरू हेर्ने, तपाईँ अनलाइन आउनुभएको छ कि छैन हेर्ने, ओल्ड टेक्स्ट, ओल्ड च्याट्सहरू रिरिड गर्ने, तपाईँको बारेमा एकदमै धेरै सोच्ने, तपाईँको लाइफमा के चलिरहेको छ भनेर एकदमै धेरै क्युरियस हुने, त्यो एनर्जीमा तपाईँको पर्सन हुनुहुन्छ। एन्ड आफूलाई डिस्ट्र्याक्ट पनि गर्न खोजिराख्नु भएको छ, आफूलाई बिजी पनि राख्न खोजिराख्नु भएको छ, तर एकदमै पेन फिल गरिराख्नु भएको छ। त्यो पेनलाई चाहिँ उहाँले कतै न कतै नम्ब गराउन खोजिराख्नु भएको छ, पेनलाई फिल गर्न नखोजिराख्नु भएको छ। बट अल्टिमेटली उहाँले पेनलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि पेन उहाँले फिल गरिराख्नु भएको छ। र तपाईँको पर्सनलाई चाहिँ उहाँले जति एफर्ट्स हाल्नुपर्ने या त तपाईँले जति एफर्ट्स हाल्नुभयो त्यति उहाँले हाल्नु भएन। तपाईँलाई चाहिँ माफी पनि माग्न चाहनुहुन्छ कि अपोलोजाइज उहाँ गर्न चाहनुहुन्छ। एकदमै स्याड देखिरहेको छु तपाईँको पर्सनलाई, सायद रोइ पनि राख्नु भएको छ। एकदमै स्याड एनर्जी आइरहेको छ तपाईँको पर्सनको।
I don't know why, but तपाईँको पर्सनलाई चाहिँ अब उहाँले जति एफर्ट्स हाले पनि सायद कुराहरू कहिले पनि ठिक हुँदैन जस्तो फिल भइरहेको छ। Wheel of Fortune and the Mother Star. So एकदमै धेरै म्याग्नेटिक पुल फिल गरिराख्नु भएको छ तपाईँतर्फ। एन्ड तपाईँको पर्सन चाहिँ एकदमै डेस्टिनी, फेट, डिभाइनमा पनि बिलिभ गरिराख्नु भएको छ। अहिले उहाँलाई चाहिँ तपाईँहरू दुवैजना भेट्नु भनेको कुनै पनि कोइन्सिडेन्स थिएन। तपाईँ उहाँको लाइफमा एज अ ब्लेसिङ जसरी नै आउनु भएको थियो। एन्ड कतै न कतै चाहिँ तपाईँ नै हो उहाँको डेस्टिन्ड पार्टनर जस्तो पनि फिल हुन्छ। The Hierophant. So spiritual connection छ तपाईँहरू दुवैजनाको। एन्ड एकदमै स्पिरिचुअल लेभलमा तपाईँको पर्सन तपाईँसँग कनेक्टेड पनि फिल गर्नुहुन्छ। मेबी कसैबाट हेल्प, गाइडेन्स लिइराख्नु भएको छ उहाँले। विथ टु अफ वान्ड्स तपाईँको पर्सन अब डिसिजन लिने मोडमा आउनुहुन्छ। उहाँ अब एउटा क्लियर डिसिजन लिएर या त अगाडि बढ्न चाहनुहुन्छ प्रपरली कमिटमेन्टको साथ, या त कम्प्लिटली तपाईँलाई let go गर्न चाहनुहुन्छ। सो एउटा डिसिजन चाहिँ तपाईँको पर्सनले लिन खोजिराख्नु भएको छ। डिसिजन लिने फेजमा चाहिँ उहाँ हुनुहुन्छ। एन्ड अर्को कुरा यहाँ के पनि देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनलाई तपाईँलाई चुज गर्न it's not so easy. तपाईँलाई चुज गरेपछि तपाईँको पर्सनले कुनै न कुनै पर्सन या त कुनै न कुनै सिचुएसनलाई let go गर्नुपर्ने यहाँ जरुरत छ। फर सम अफ you, यदि उहाँ म्यारिड हुनुहुन्छ, कमिटेड हुनुहुन्छ भने त्यो सिचुएसनलाई पहिला उहाँले छोड्नु पर्यो, let go गर्नु पर्यो। होइन भने फ्यामिली इन्टरफियरेन्स हुनसक्छ, सोसाइटी हुनसक्छ, जसलाई चाहिँ उहाँले let go गर्नुपर्नेछ। ओके, सो त्यो डिसिजन चाहिँ उहाँले अहिले लिइराख्नु भएको छ। Now let's see उहाँको डिसिजन चाहिँ के हुनेवाला छ। तपाईँलाई चुज गर्नुहुन्छ प्रपरली कि स्ट्रेन्थ र करेज ल्याक गरेर let go गर्नुहुन्छ? फाइभ अफ सर्ड्स, अगेन त्यति इजी छैन, एकदमै धेरै कन्फ्लिक्टेड देखिरहेको छु। नाइट अफ सर्ड्स, एकदमै धेरै कन्फ्लिक्टेड देखिरहेको छु, इन्डिसाइसिभ देखिरहेको छु। सो आफ्नो लाइफमा तपाईँको पर्सन ह्याप्पी त डेफिनेटली हुनु हुँदैन। कनेक्सनको लस उहाँले फिल त गरिराख्नु भएको छ। फाइभ अफ सर्ड्स, एकदमै अपसेट हुनुहुन्छ। Five of Swords clarifying Five of Swords, oh my God. So एकदमै डिप्रेस्ड एनर्जी देखाइरहेको छ, एकदमै कस्तो भन्दाखेरि एकदमै रेस्टलेस एनर्जी देखाइरहेको छ। विथ जस्टिस तपाईँको पर्सनले आफ्नो कर्म एक्सपिरियन्स गरिराख्नु भएको छ। डेफिनेटली आफ्नो कर्म एक्सपिरियन्स गरिराख्नु भएको छ। एकदमै धेरै टफ लेसन्सहरू लर्न गरिराख्नु भएको छ उहाँले अहिले। सो लाइफ उहाँको अहिले कुनै पनि वेमा इजी छैन। And I can really see कि तपाईँको पर्सन एकदमै मच्योर भइराख्नु भएको छ। ओके, कहिले कहिले च्यालेन्जेसले, अब्सटिकल्सले, प्रब्लम्सले मान्छेलाई ग्रो गराउँछ, मान्छेलाई मच्योर बनाउँछ। एन्ड तपाईँको पर्सनको लाइफमा नि त्यही नै भइरहेको छ। ओके, एकदमै ग्रो गरिराख्नु भएको छ, मच्योर भइराख्नु भएको छ। Six of Swords, Temperance. Okay, so तपाईँको पर्सन चाहिँ आफ्नो लाइफमा एकदमै धेरै पिस खोजिराख्नु भएको छ अहिले। उहाँको डेफिनेटली हिलिङ भइरहेको देखिरहेको छु, स्पिरिचुअल अवेकनिङ भइरहेको देखिरहेको छु। सो तपाईँको पर्सन तपाईँसँग मात्रै डिस्टेन्ट होइन कि, तपाईँसँग मात्रै नबोलिरहेको होइन कि, तपाईँको पर्सन अहिले खासै कसैसँग पनि बोलिराख्नु भएको छैन। फेरि यहाँ सिक्स अफ सर्ड्स आइरहेको छ। सो एकदमै पिस तलास गरिराख्नु भएको छ, आफूलाई फाइन्ड गरिराख्नु भएको छ उहाँले अहिले। ओके, स्पिरिचुअल अवेकनिङ उहाँको चलिरहेको छ एन्ड आफूलाई हिल गर्न पनि खोजिराख्नु भएको छ। कियोस, ड्रामा, कन्फ्लिक्टबाट आफूलाई टाढै राखिराख्नु भएको छ। र अब चाहिँ तपाईँको पर्सन आफ्नो ह्याप्पिनेस चुज गर्न चाहनुहुन्छ, आफूलाई चुज गर्न चाहनुहुन्छ। अरूले जे भने पनि, अरूहरूले जे सोचे पनि, उहाँले जे कन्सिक्वेन्सेस फेस गर्नु परे पनि तपाईँको पर्सनले डिसिजन लिइराख्नु भएको छ तपाईँतर्फ अगाडि बढ्नको लागि। सो तपाईँको पर्सनले तपाईँलाई नै चुज गरिराख्नु भएको छ। The Empress. Okay, एकदमै वाइफ मटेरियल, म्यारेज मटेरियल तपाईँको पर्सन तपाईँलाई मान्नुहुन्छ। फोर अफ वान्ड्स, म्यारेजको बारेमा, अगेन लङ टर्म कमिटमेन्टको बारेमा नै तपाईँको पर्सनले सोचिराख्नु भएको छ। अब एकदमै करेक्ट वेमा आउन चाहनुहुन्छ। तपाईँलाई आएर फल्स होप दिने, फेरि डिसपोइन्ट गर्ने, त्यो उहाँ गर्न चाहनु हुँदैन। एकदमै जस्टिस दिने, यो कनेक्सनलाई ठिक पार्ने, प्रपरली कमिट गर्ने त्यो इन्टेन्सन देखाइराखेको छ तपाईँको पर्सन। मेबी तपाईँको पर्सनलाई थाहा पनि भइसकेको छ कि तपाईँ हो उहाँको सोलमेट या त तपाईँ हो उहाँको ट्विन फ्लेम। लभर्स पनि आइरहेको छ, टु अफ कप्स पनि आइरहेको छ। डेफिनेटली एकदमै धेरै high vibrational spiritual connection, divine कनेक्सनमा तपाईँहरू दुवैजना हुनुहुन्छ र तपाईँहरूको युनियन चाहिँ क्लोज पनि देखाइरहेको छ। तपाईँहरूको युनियन हुने बेला भइसक्यो, जस कारणले गर्दाखेरि तपाईँको पर्सनलाई धेरै रियलाइजेसन पनि भइरहेको छ, उहाँको अवेकनिङ पनि भइरहेको छ। Now let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन। Let's see तपाईँको पर्सनको next action. Two of Pentacles, Knight of Wands, Ace of Cups, Three of Swords. Okay, so there are chances कि for a lot of you तपाईँको पर्सनले छिटै टेक्स्ट वा कल गर्न सक्नुहुन्छ, एक्सन उहाँले लिन सक्नुहुन्छ, बट एक्सनले पनि एकदमै नन कमिटल एनर्जीमा आइराख्नु भएको छ, अनस्टेबल एनर्जीमा आइराख्नु भएको छ, अनहिल्ड एनर्जीमा आइराख्नु भएको छ, स्टबर्न एनर्जीमा आइराख्नु भएको छ। सो मेबी अहिले तपाईँको फोकस तपाईँको पर्सनप्रति बढी छ, सेल्फ लभ तपाईँले ल्याक गरिराख्नु भएको छ। सो तपाईँको पर्सनले फेरि तपाईँलाई ट्रिगर गर्न आइराख्नु भएको छ। You have to be careful. Okay, reunion तपाईँहरूको हुन्छ, बट अल्टिमेटली यो कनेक्सनले तपाईँहरूलाई आफूलाई माया गर्न, आफ्नो वर्थ, आफ्नो भ्याल्यु बुझ्न सिकाइराखेको छ। यदि तपाईँले आफूमा वर्क गरिराख्नु भएको छैन, आफ्नो हिलिङमा फोकस गरिराख्नु भएको छैन भने घरिघरि तपाईँले त्यही लेसन रिपिट गर्नुहुन्छ। सो तपाईँको पर्सन आइराख्नु भएको छ, अनस्टेबल एनर्जीमा कमिटमेन्ट दिइराख्नु भएको छैन, क्याजुअली आइराख्नु भएको छ भने उहाँलाई एक्सेप्ट गर्ने होइन कि आफूलाई रेस्पेक्ट गरेर नो भन्ने, बाउन्ड्री सेट गर्ने। त्यसरी तपाईँले एउटा साइकल ब्रेक गरेर न्यू साइकलतर्फ तपाईँहरू अगाडि बढ्नुहुन्छ। ओके, त्यो साइकल नै ब्रेक नगरेसम्म त्यही लेसन, त्यही साइकल रिपिट भइरहन्छ। So be careful. And I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.